छोडेर काहीँ एक दिन जान पनि माइत जान नि नपाइने, काहीँ कतै गएर भुल्न नपाइने, दसैँ तिहार पनि भन्न नपाइने। गर्दा गर्दै यो गरौँ ऊ गरौँ सबै कुराको रहर लाग्यो भनौँ।
रमाइलो सोचे रमाइलो, दुःख सोचे दुःख हो, तर रमाइलो छ।
म रिटायर भएको अहिले 13 वर्ष भयो। ऋण लिएर गर्ने हो भने धेरै ठुलो काम नथाल्नु होला, आफैले गर्नु होला। आफूले सक्दो किसिमको दुई चारवटा बाख्रा पालेर त्यसरी बढाउँदै जानुभयो भने गर्नु होला, नभए एकैचोटि ऋण लिएर म यस्तो गर्छु उस्तो गर्छु भनेर गफ नलाइकन।
साझा समृद्धिको लागि सबैको रोजाइको बैंक कृषि विकास बैंक।
दिदी नमस्ते,
नमस्कार।
तपाईँको पुरा परिचय दिनुहोला अनि फार्मको पनि परिचय दिनुहोस्।
पर्वत फलेवास नगरपालिका देवीस्थान 6। मेरो फर्म सरोज पशुपन्छी तथा कृषि फर्म। मेरो नाम गीता कुमारी कुँवर। बाख्रा 46वटा छन्। पालेको भयो 10 वर्ष जति भयो बाख्रा पाल्न लागेको। बाख्रा सँगसँगै मौरी 36 घार, कुखुरा होलान् सर 150-200 जति होलान् कुखुरा हाँस गरेर पुरै। अनि भैँसी एउटा, दुहुनी भैँसी 2 वर्षको पाडी एउटा।
अनि कसरी सुरु भयो यो फार्मको यात्रा?
फार्मको यात्रा सर पहिला हामी 52 सालदेखि नै मैले बाख्रा त 5-7वटा 5-7वटा पालिराखेकै थिएँ। श्रीमान जागिरको सिलसिलामा हुनुहुन्थ्यो, मैले त्यति पालिराखेकै थिएँ। 5-7 तालको जग्गा कमाइराखेकै थिएँ। पछाडि कोरोना सुरु भयो अनि सबै घरबार सबै सँगै भइयो। अनि अलि बाख्रा बढाउँ, मान्छे धेरै भइयो, बाख्रा अलि बढाउँ, धेरै बनाएर चराउँ भन्ने र बढाउँदै बढाउँदै जाँदा अलि धेरै भयो। अनि लोनै लियौँ, अब लोन लिएर यही व्यवसाय सुरु गरौँ, मौरी राखौँ। अनि घरमा भएको एउटा भैँसी बाख्राहरू नि के रोग आएर सबै मरे। अनि मरेपछि भैँसी पनि मऱ्यो। अनि लोन लिएर 16 लाख रुपियाँ लोन लिएर बाख्रा बढाइयो, भैँसी किनियो। अनि मौरी पनि स्टार्ट गरियो सुरु, सबै परिवारसँगै भयो बेला। अब कहिलेसम्मको कोरोना सुरु हुने हो, अब त्यो बेलासम्म अब सबै घरै भयो बेला खानु पऱ्यो, लाउनु पऱ्यो, सबैले गरौँ काम भन्ने हिसाबले अनि धेरै नै बनाइयो। अहिले 86वटासम्म थिए, अहिले अलिक घटाएर अलिक थोरै छन्, परिवार पनि थोरै छन्, बाख्रा पनि थोरै छन्।
बाख्रा 86सम्म पाल्नुभयो।
पालियो।
मौरी कति घारसम्म पाल्नुभयो?
मौरी त 36 घरसम्म पालियो। फाटेफुट्टे कोही कोही लानेलाई बेच्छु। पोहोर पनि 6 र मौरी फर्मलाई 6 घर बेचेँ। अहिले पनि यता छिमेकीहरूलाई बेचेँ।
अहिले कति घार छ जम्मा मौरी? अनि अरू खेतीहरू पनि गर्नुहुन्छ?
अरू खेती नि 2 हल 3 5 हल खेत रोप्छौँ। बारी छ, एक रोपनी जग्गामा केरा छ, एक रोपनीमा कोदो रोप्छौँ। यो 2 रोपनीमा यस्तै टनेल सनेल यस्तै बाख्रा साख्राको लागि 2 रोपनी छ। यो लिजको हो, यो हाम्रो होइन, लिजको भाडामा हो। अरू खानाको लागि धानहरू सबै रोप्छौँ, घरकै खानाले पुग्छ। हाँस र कुखुरा हेरेर 150-200 जति त होला अनुमान।
अनि तपाईँले गरेको यो विभिन्न कामहरूमध्ये सबैभन्दा राम्रो चाहिँ कुन लाग्यो तपाईँलाई?
सबैभन्दा राम्रो मौरी। सुखको व्यवसाय यो बाख्राहरू। अब सबभन्दा गाह्रो व्यवसाय बाख्रा, किनभने यिनलाई छोडेर काहीँ एक दिन जान पनि माइत जान नि नपाइने, काहीँ कतै गएर भुल्न नपाइने, दसैँ तिहार पनि भन्न नपाइने होइन। यिनको लागि अब 24 घन्टा खट्नुपर्ने। मौरी अलि सुखी व्यवसाय, किनभने उनलाई टाइम टाइमले हेरिदिए भयो, हप्ताको 2 पटक हेरे भयो। अनि अरूभन्दा पनि व्यवसाय गर्नको लागि सबभन्दा पहिला तालिमको आवश्यक पर्ने रहेछ। म जस्तो कृषि व्यवसाय गर्नेहरूले यो व्यवसाय थाल्नुभन्दा अगाडि कुनै पनि तालिम लिएर आफूसँग राम्रोसँग पैसाको जोडजाम गरेर थाल्नु हुन राम्रो हुन्छ, अनुरोध गर्दछु।
अनुरोध गर्नुहुन्छ?
किनभने लोन लिएपछि किस्ता आइहाल्ने, लिएको एक महिनामै किस्ता आइहाल्ने, अनि त्यो किस्ताको लागि अलि टेन्सनै हुने होइन। किस्ता पुऱ्याउनु पऱ्यो, नभए फाइन हान्छ। अब मेरो किस्ता हिजो पुऱ्याउनु थियो, मैले हिजो पठाएको छैन, पुरा पैसा नभएर अब आज पठाउनुपर्छ, जसरी सापट खोजेर पनि। त्यो भएर कुनै पनि म जस्तो व्यवसायीले व्यवसाय सुरु गर्नुभन्दा अगाडि एक नम्बरमा तालिम लिनुहोला। तपाईँको जब म व्यवसाय गर्छु भन्ने सोचमा जुनसुकै व्यवसाय गरे नि त्यही किसिमको तालिम लिनुहोला। अनि त्यसपछि पैसाको जोडजाम गरेर आफ्नो लगानीमा बरु 1-1.5 वर्ष पछाडि 5-7 महिना पछाडि व्यवसाय गर्नुहोला। पहिले लोन लिन्छु, यो गर्छु यो गर्छु भनेर हतारको निर्णय नगर्न अनुरोध गर्दछु कुनै पनि कृषि व्यवसायलाई।
अनि तपाईँले अब सजिलो चाहिँ मौरी भन्नुभयो होइन, अलिक बढी आम्दानी हुने, पैसाको चलखेल अलिक बढी हुने चाहिँ कुन पाउनुभयो त सबैमध्ये?
हजुर, मौरी नै, मौरी नै, किनभने अनुभव भयो, तालिम भयो भने फुटाल्न सकिने, यिनलाई स्याहार सुसार गरेर रेखदेख गऱ्यो भने छिटो बढ्ने होइन, यिनलाई घाँस काट्न नपर्ने, कुँडो पकाउनु नपर्ने, यिनको लागि एकचोटि लगानी गरेपछि छिटो छिटो फस्टाउने व्यवसाय।
मौरी नै लाग्यो।
अब बाख्राहरू त कहिले रोग आउँछ मर्छन्, कहिले कोही कोही थारा रहन्छन्, कोही जङ्गलमा बाघले खान्छ। अन्तखेरि यो व्यवसायलाई धेरै दुःख छ, पैसा त छ तर धेरै दुःख छ। यो व्यवसाय बिरामी भए पनि अब मर्छ कि भन्नु पर्यो, उपचारपट्टि पनि लाउनु पर्यो। अब उपचारै लाग्छ वर्षमा 50-60 हजार त उपचार खर्चै लाग्छ। कहिले कुन बिरामी हुन्छ, कहिले कुन बिरामी हुन्छ। सबभन्दा सजिलो व्यवसायलाई मैले देखेको अनुभव मौरी।
अहिले मौरीबाट कति आम्दानी भइराखेको छ, बाख्राबाट कति हुन्छ?
ठ्याक्कै यति भनेर क्यालकुलेसन त गरिएको छैन सर होइन, त्यसको त लिखित रूपमा त टिपिएको छैन। तर मौरीबाटै मलाई त मौरीबाटै फाइदा र अझै पनि म मौरी बढाउने, बाख्रा सकेसम्म बेच्दै बेच्दै जान पाएँ। अब बुढेसकाल पनि लाग्यो, रोगी पनि भइयो, अनि त्यही भएर अलिक यो सबै एरियामा कसैलाई मौरी नबेचिकन राख्ने थिएँ, यो एरियाभरि 100-150 घार बनाउने थिएँ जस्तो मलाई सोच आइरहेको छ। तर बाख्रा हटाउन अलिक गाह्रै भएको छ मलाई, किन घरमा बोका छन्, चराउन लाँदा खेदिन्छन्, अलि बँदुवा राम्रो व्यवस्था भएको भए खोरको अलि थारा राखेर बेच्न सकिन्थ्यो होला बुढाखाडा माउहरू। जङ्गल लगाएको छ, जङ्गल लाँदाखेरि हाम्रा बोका घर बाँधे नि अरू अरू फर्मको बोकाहरू भेट हुन्छन्, अनि त्यति बेला खेदिन्छन्, अनि जसरी थारा राखेर बेच्न सकिएको छैन। तर आम्दानी त यसमा पनि हुन्छ, नहुने होइन। यो दुखी व्यवसाय भने त्यो अलि सुखी व्यवसाय मेरो अनुभवमा।
अरू यो लोकल कुखुरा, हाँस, केराबाट कस्तो छ आम्दानी?
तिनीहरूबाट नि राम्रै छ, केराबाट राम्रो हुन्छ, किनभने ठ्याक्क नगद पैसो पर्छ, अलि रोग पनि लाग्दैन केरालाई। कता कति हावाले पल्टाउँछ, हावाले पल्टा अलिअलि घाटा हुने हो, नभए हावा नआउने समयमा र अनि अलि जाडो मौसममा नि केरा बिक्दैन यहाँ। जाडो मौसममा अलि त्यत्तिकै 20-30 रुपियाँ दर्जन पनि फाल्नुपर्ने स्थिति आउँछ। र कोदो रोप्ने बारीमा मैले केरा सारेको छु, कोदोबाट भन्दा केराबाट फाइदा छ, अनि कुखुराबाट पनि ठिकै छ,
जे होस्, विभिन्न कामहरू गर्दाखेरि सबैतिरबाट अलिअलि आम्दानीहरू भइराखेको हुन्छ।
आम्दानी सबैबाट छ। दुःख जताततै हात हालेपछि मैले अरू व्यवसायलाई के भन्छु भने एउटैमा मात्रै हात हालेर धैर्य भइदिने के, यो यता आत्तियो, यता आत्तिएर ए यो भएन है, अब यता गर्छु कि यता गर्छु कि, त्यो मन नडुलाइकन धैर्य साथ खटेर एउटै व्यवसायमा गऱ्यो भने त्यो व्यवसायले धेरै स्याहार सुसार पाउँछ।
अनि तपाईँले चाहिँ किन धेरै थरीको गर्नुभएको त?
गर्दा गर्दै यो गरौँ ऊ गरौँ सबै कुराको रहर लाग्यो भनौँ होला, सबै कुराको देख्दा देख्दै रहर लाग्यो, कस्तो हुँदो रहेछ भन्दा भन्दै भन्दा भन्दै धेरै कुराको जम्काभेट भयो।
कस्तो हुँदो रहेछ कस्तो हुँदो रहेछ भन्दा भन्दै होइन धेरै कुराहरू भयो। अब चाहिँ यो मात्रै गर्ने, यो चाहिँ नगर्ने भन्ने केही योजना बनाउनु भएको छ कि?
अब त यो बाख्रा हटायो भने बाख्राको लागि धेरै जङ्गल जानुपर्ने, बाख्रा हटाउने थोरै 5वटा बाख्रा पाल्ने, 5वटा बाख्रा बँदुवा बनाएर पाल्ने, धेरै स्याहार गर्ने, उन्नत जातको छानेर 5वटा राम्रो राम्रो बाख्रा पाल्ने, पाल्न पाए भन्ने त्यो सोचमा छु।
बाख्रा हटाउने सोचमा हुनुहुन्छ? कहिले हटाउने?
तर बाख्रा हटाउन धेरै गाह्रो छ। पाठा र बोका त सजिलैसँग हट्छन्, यी माउहरू त्यही भने मैले अघि नै खेदिए भने अनि पाल्ने मान्छेहरू छैनन्,
नहटाउँदा नै राम्रो हुन्छ होला नि, फेरि गर्ने के त अब?
मान्छे कम हुँदै गइयो नि। अब मान्छे कम हुँदै गइयो, यता पनि गर उता पनि गर, उठेदेखि र बेलुका 8 बजेसम्म हामी तलै हो।
भनेपछि बाख्रा अब यस्तो धेरै नपाल्ने सोचमा कहिलेसम्म चाहिँ पाल्ने अब यसरी?
धेरै नपाल्ने, थोरै 5वटा पाल्ने। कहिले कहिले ठेगानै छैन, बिक्री नै हुँदैनन् माउ, सबैले छोडे। पहिला पहिला त बिक्री हुन्थ्यो, हामीले किन्ने बेला त कस्तो महँगो महँगो थियो त्यो लकडाउनको बेला भएर।
भनेको माउ बिक्री हुने बित्तिकै छोड्न तयार हो?
माउहरू बिक्री गर्न सके भने 5वटा पाल्ने, 5वटा त नघटाउने, मौरी पाल्ने।
अनि अरू के गर्ने त? कति घारसम्म पाल्ने?
मौरी त यो एरियामा जति अट्छन् म त्यति पाल्ने, अट्छन् होला नि सर 100 घार जति त भन्ने मेरो सोचमा छु।
मौरीमा त्यस्तो मोह छ तपाईँलाई अहिले, सम्भावना पनि देखाएको छ उसले।
अहिले म
सेरेना जातको मौरी छ।
अनि मैले तालिम नै सिकेर आएँ, अनि मलाई धेरै नै उ भयो क्या सेरेना जातको। अस्ति एउटा ऊ भेटेको थिएँ जङ्गलमा, एकजना बाख्रा हेर्ने भाइले यहाँ मौरी छन् आउनु भन्यो, अनि अटोमा गएँ, अनि अटोमा 200 रुपियाँ तिरेर गएँ। हेरेको त त्यो कठौरी जातको मौरी रहेछ चिने। अनि त्यहाँबाट छोडेर आएँ। अब त्यसलाई यहाँ ल्यायो भने हाम्रो आधुनिक घरमा बस्दैनन्, अनि अब ल्याएर कता केमा राख्ने, छुट्टै एउटा घर सर गोठ भएको भए त्यता लगेर पालिम्दै राखिदिन हुन्थ्यो। अनि त्यत्तिकै छोडेर आएँ। कठौरी जातको यत्रो यत्रो गोलो नाङ्लो जस्तो चाका लगाएको थियो, सजिलोमा भुइँमा थियो एउटा बाँसमा। अनि अरूले अलिकति मह काटेर खाएर रहेछन्, अनि ल्याइनँ।
अनि यो सबै कामहरूमा अहिले कसको सहयोग छ तपाईँलाई?
अहिले श्रीमानको छोरीको एकजना भाइ हुनुहुन्छ यहाँ, उहाँको पनि फर्म छ, उहाँको पनि बाख्रा विनोद छेत्री भन्ने एउटा फर्म छ। उहाँले पनि उहाँको बाख्रा हेर्ने बेला हाम्रो बाख्रा पनि हेरिदिनुहुन्छ र उहाँलाई दिनको 500 रुपियाँ हामी सधैँ हेरिदिनुहुन्न, हामी नभ्याएको बेलामा आज यो काम गर्छौँ हामी हेरिदिनुहोस् न भनेर पठाएर 500 रुपियाँ दिन्छौँ दिनको
कहिलेकाहीँ नभ्याएको बेलामा भनेको तपाईँसहित 3जना लाग्नु भएको छ अहिले।
तिनजना। र त्यो फर्मको भाइको पनि धेरै सपोर्ट छ हामीलाई, किनभने बिहान पनि यहीँ बाख्रा ल्याउने अनि यहीँ खुवाउने, हामीले खाजा चिया यहीँ खाने, अनि बाख्रा बेलुका पनि यहीँ ल्याउने, हाम्रो बाख्राको नि हेरचाह गर्ने, अनि उसको बाख्रा घर लैजाने, उसको बाख्रालाई औषधि सौषधि मैले किनिदिन्छु।
हुन्छ ल, तपाईँसँग कुरा गऱ्यौँ होइन, अब हजुरको छोरीसँग थोरै कुराकानी गर्छु म।
हजुर हस् हस्।
तपाईँलाई पनि कार्यक्रममा जोड्न चाहेँ। नमस्ते,
हजुर नमस्कार सर, मेरो नाम सिर्जना कुँवर।
तपाईँको नाम भनिदिनुहोस् अनि मामुलाई कसरी सपोर्ट गरिरहनु भएको छ अहिले?
म आफ्नो पर्सनल काम पनि हुन्छ, तैपनि मम्मीहरूलाई अब यताउतिको काममा यता कतै केही कामले बाहिर जानुभयो भने 2-3 दिनको लागि बाहिर बस्नुभयो भने मैले काम गर्छु, सहयोग गर्छु मम्मीलाई। अब अरू खेतको काममा सपोर्ट गर्छु, अब मौरीहरूको काममा नि सपोर्ट गर्छु। मौरी त अब कृषिमै पऱ्यो, त्यही पनि सपोर्ट गर्छु, प्रायः सबै काममा सपोर्ट गर्छु। बाख्रोमा दाना खुलाउने, कहिलेकाहीँ बाख्राको बस्ने खोरहरू सफा गर्ने, अब बाबा मम्मी नभ्याउँदाको दिन जङ्गलमा बाख्रा लिएर पनि जान्छु।
कतिको रमाइलो लाग्छ यसरी काम गर्दाखेरि?
रमाइलो आफूले अब रमाइलो सोचे रमाइलो, दुःख सोचे दुःख हो, तर रमाइलो छ। आफ्नो काममा व्यस्त हुन पाइयो, कसैकोमा गएर यताउति केही कुरा हुनु भएन, आफ्नो काममा व्यस्त भनेको सबैभन्दा राम्रो कुरा हो। अब अघि पछि त बाबा मम्मी आफै घरमा बस्दा त आफै गर्नुहुन्छ तलको काम, यो बाख्रा यो मौरी भैँसीहरूको खेतीमा सँगै हुन्छौँ हामी सबै फ्यामिली नै सँगै हुन्छौँ। बाख्राकोमा बाबा मम्मी बाहिर जाँदा चाहिँ गर्नुपर्छ, बिहान छिटै उठ्नुपर्छ, भित्रको काम आफ्नो भित्रको काम भ्याएर बाहिरको काममा छिटो गर्नुपर्छ, छिटो उठ्नुपर्छ।
हुन्छ, अब तपाईँको बाबासँग पनि कुराकानी गर्छु, तपाईँबाट बिदा भएँ।
हस् हुन्छ सर।
सरलाई पनि कार्यक्रममा जोड्न चाहेँ। नमस्ते, तपाईँको नाम भनिदिनुहोस्।
नमस्ते, मेरो नाम लालबहादुर कुँवर।
तपाईँ पहिले आर्मी
म भुपु अहिले आर्मी पहिलाको थिएँ, म रिटायर भएको अहिले 12 वर्ष 13 वर्ष भयो।
अनि रिटायर्ड भइसकेदेखि नै तपाईँ कृषि पशुपालनमा हो कि अरू बिचमा केही गर्नुभयो?
रिटायर 71 सालमा रिटायर भएको थिएँ। 71 सालमा रिटायर भएपछि आएको 6 महिनापछि हामीले उता पसल पनि गरियो, कुखुरा फार्म पनि खोलियो, अनि बाख्रा फार्म खोलियो। यता कृषि बाख्रा सबै एकै ठाउँमा पाल्ने योजना गरेर हामीले यसरी पाल्यौँ र हेर्दा हेर्दै मौरी पनि पाल्न सुरु गरियो।
अनि कस्तो भइराखेको छ अहिलेसम्मको समग्र अनुभव?
जे होस् आफ्नो दुःख ज्यालो गर्नलाई, आफ्नो काम गर्नलाई आनन्द आउँछ। यी बाख्रा पाठाहरू यताउति हेर्दा, यिनलाई लिएर चरनमा लिएर हिँड्दाखेरि आनन्द आउँछ। कहिले कसो मौरीहरू खोलेर हेर्दा, मौरीहरूको मह काट्दा आनन्द आउँछ। आफ्नै घरमा उत्पादन भएको चिज आफूलाई खान पनि सहज हुने, सजिलो पनि, अर्ग्यानिक पनि पाइने, त्यो भएर आनन्द छ आफ्नो गर्नलाई।
अब तपाईँ रिटायर्ड मान्छे होइन, अब पहिला धेरै नै दुःख गर्नुभयो, अहिले त अब आनन्दले बस्नुपर्ने, यति धेरै चाहिँ अहिले मेहनत गरिराख्नु भएको छ।
हजुर,
तपाईँलाई केले चाहिँ प्रेरित गर्यो त यसरी लाग्नको लागि?
आनन्दले बस्नुभन्दा पनि आनन्दले बस्न त यसरी बस्न त सकिन्छ, तर अलिकति बिरामीको महसुस हुन्छ। अब यसरी चल्दो फुल्दो भएर यसरी चलिराख्यो भने आफूलाई रोग व्याधिले छुँदैन, अर्ग्यानिकहरू चिजहरू आफूले खान पाइन्छ र आफ्नो घरमा बसेर आफ्नो परिश्रम गरौँ है। आफ्नो परिश्रमले आम्दानी भएको चिजलाई पैसो त धेर देखिन्छ।
आफ्नो परिश्रमको अर्काको कमाइमा भन्दा आफ्नो कमाइमा रमाउन राम्रो हुन्छ भनेर हामी यसमा प्रेरित भइयो।
अनि तपाईँले अहिले कसरी साथ दिइरहनु भएको छ यहाँ फार्मलाई?
अब यिनलाई अब बिहान उठ्ने, कुँडो दाना पानी यिनलाई खुवाउने, बाहिर निकाल्ने, दाना पानी खुवाउने, अनि समय समयमा बिहान 10-11 बजे चराउन लाने, चराएर ल्याउने, अनि फुर्सदको टाइममा मौरी हेर्ने, अनि यिनलाई दाना पानी, मौरीलाई पनि हरेक किसिमको दाना पानी दिनुपर्छ, त्यो पनि गर्ने। सबै गर्दाखेरि यही समयले जुन जुन समय जतातता बताउँछ हामी त्यतै त्यतै लाग्छौँ र त्यसरी नै समयले कुन कुन चिजलाई अब अग्रस्थानमा मागेको छ समयले, त्यही अनुसारले हामी चलिराखेका छौँ।
अनि हजुरको श्रीमतीले अब बाख्रा चाहिँ घटाउनु पर्ला, 5वटा मात्रै पाल्नु पर्ला भन्दै हुनुहुन्छ,
किन भन्दा यी बाख्राहरूलाई धेरै बिमारी हुने, अनि यिनलाई दाना पानी खुवाउनको लागि समस्या हुने, अनि धेरै भयो भने आफूलाई लोड बढी हुने, अनि अलिकति थोरै थोरै घटाउन पाएदेखि अलिकति बनाउनु 5-7वटा पाल्ने, अरू घटाउन पाएदेखि आफूलाई अलिकति आम्दानीको स्रोत पनि हुन्थ्यो।
तपाईँ पनि घटाउने सोचमै हुनुहुन्छ। घटाएपछि त कसरी आम्दानी होला र?
होइन, घटाउँदा नि अरूले फेरि बच्चाहरू जन्मन्छन् नि त, अरू धेरै बच्चाहरू जन्मिन्छन्, ती जन्मेका बच्चाहरू हुर्कने जाने, फेरि जन्मने, त्यस्तो प्रकृति चल्दै गर्छ।
5वटाबाट त थोरै नै हुने भयो नि त आम्दानी पनि।
हजुर, अलिकति कम हुन्छ। अब अहिले जति आम्दानी छ पहिला अब घट्यो भने त्यति आम्दानी।
तर मौरीतिर बढाएपछि फेरि मौरीले सपोर्ट गरिहाल्छ।
मौरीतिर बढाउने हो भने मौरीबाट नै हुन्छ, धेरै नै हुन्छ। कुखुरा छन् त्यत्र त 200-300 कुखुरा छन्, त्यताबाट हुन्छ। हाँस छन्, सबैले सबैतिरबाट थोरै थोरै जम्मा हुँदा अलि धेरै नै हुने हो, एकै ठाउँबाट त मात्रै त हुँदैन नि।
चरण प्रशस्तै छ
छ, एकदम राम्रो छ चरनलाई, छेकबार छैन।
बाख्राको लागि।
बाख्राको लागि डाले घाँसहरू, भुइँ घाँसहरू यिनलाई बढी जसो नुन खुवाएर नुन पानी खुवाएर लाने हो भने राम्रोसँग भुइँ घाँसमा चर्छन्। र यिनलाई अलिकति जुका माटे अनि किर्नाको समस्या छ, यिनलाई बेला बेलामा 15 दिनमा यिनलाई दबाई लगाइदिनुपर्छ। एउटा दबाईलाई 250 रुपियाँ पर्छ, 30 ml मिल्छ एउटामा। एउटाले 5वटालाई, धेरैलाई भयो भने 5वटालाई लगाइदिने, त्यो ढाडमा लगाइदिएपछि तिनलाई किर्ना, जुम्रा, उपियाँ नपर्ने हुन्छ। तर चिसो माटेको भने दबाई यिनलाई 2 महिनाको एकचोटि अथवा महिना दिनको एकचोटि जुका माटेको दबाई यसरी खुवाइराख्नुपर्छ।
अनि घाँस खेती छ कि छैन तपाईँको?
घाँस खेती छ मेरो, नेपियर घाँस लगाएको छु, अर्को डाले घाँस छैन।
कति छ? कति रोपनीमा छ घाँस?
मेरो लगभग 3 रोपनीमा पुग्छ।
पुग्छ?
यिनलाई मैले त्यति काटेर त खुवाएको छैन, भैँसीलाई हो मैले काटेर खुवाउने। अरू थोरै थोरै घर ब्याएर बसेका बाख्राहरूलाई काटेर ल्याएर खुवाउने, जति पनि प्रशस्तै पुग्छ घाँसले पनि।
बाख्रामा चाहिँ कुन कुन जातको छ?
मेरोमा खरीबाट बोयर जातिको निकालेको छु, जमुना पारीका छन्। अब एउटा के अरे त्यो ट्याटु ट्याटु भएका बाख्रा सिरोही जातको एक दुईवटा ल्याएर पाल्न मन लागेको छ।
सिरोही
किन भन्दा तिनको हाइट, तिनको कलर देख्दा मलाई मन परेको छ।
मन परेको छ।
त्यसमा मसँग बढी जसो बोयर बाख्रा छन्, बोयर क्रसका छन्। एउटा मैले धेरैमा बेचेको 50,000सम्ममा बेचेको छु। अरू 44,000, 45,000, 30,000भन्दा माथि नै परेका हुन्छन् कुनै पनि बोकाहरू बेच्दाखेरि मैले।
अनि यो हाँस कुखुराको बजार कस्तो पाइरहनु भएको छ, के छ यसको?
हाँस कुखुराको बजार पनि कुखुराको बरु त्यति अलि न्यून छ, हाँसको माग बढी हुन्छ। किन भन्दा उसको यो हाँसको छोइला कचेला के के भन्ने रहेछन् नेवारी भाषामा, हरियो बनाउनको लागि एकदम राम्रो रहेछ।
हो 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 हो,
र यिनलाई यिनको माग छ, पोथी हाँसको भन्दा भाले मागको, हाँसको भाले हाँसको माग अलिक बढी नै
हाँसको चाहिँ होइन। अनि अलि सङ्ख्या बढाउन सक्ने अवस्था छ कि यति नै पाल्ने?
छ। त्यसको सङ्ख्या बढ्छन् अझै, अझ धेरै अब यहाँ ओथारो बसेछन् कोरल्न।
भनेको हाँस चाहिँ बढाउने सोच।
हाँस, हजुर, हाँस बढाउनु पऱ्यो। तिनलाई सितिमिति रोग पनि लाउँदो रहेछ। कुखुरा र हाँस एकै ठाउँमा नथुनिकन हाँसलाई छुट्टै थुनेर राख्ने हो भने यिनलाई रोग लाग्दैन। सितिमिति यिनलाई जुकाको दबाई भने खुवाउनुपर्छ, पानीमा हालिदिनुपर्छ।
दिनुपर्छ। अनि बाख्राको लागि खोरको व्यवस्थापन कसरी गर्नुभएको छ?
पहिला मैले आफैले योजना गराएर मैले 5-10वटा बाख्राबाट योजना गराएको। मैले त्यो लोन झिकेर ब्याङ्कबाट 16 लाख रुपियाँ लोन झिकेर 10वटा बाख्रा खोर बनाएको थिएँ। अनि पछि यो पशु सेवा केन्द्रले मैले एउटा निवेदन हालेको थिएँ अनि खोर बनाउनेको लागि 1,38,000 रुपियाँ छुट्याइदिएर मैले त्यसले र अनि आफूले 1 लाख रुपियाँ, लगभग 1,50,000 मेरो, 1,38,000 उसको सरकारको गरेर दुई थरीको मिलाएर मैले एउटा खोर निर्माण गरेँ। तर अब यिनलाई बाँधेर छुट्टै बाँधेर राख्ने व्यवस्था भएको छैन। अब त्यो बिस्तारै गर्दै जानु पर्ला।
अहिले घरसँगै टाँसिएको खोर जस्तो देखिन्छ होइन, हामी यहीँबाट हेरिरहेछौँ।
हजुर, त्यही घरसँगै टाँसिएको छ। त्यसमा 70 वटा बाख्रा अट्छन्। बोकाहरू बाँधेर राख्छौँ।
त्यो बेलुकाको लागि भयो। अनि दिउँसोको लागि चाहिँ
बेलुका दिउँसोको लागि चरनमा जान्छन्, खोर सफा गरिन्छ र पाठापाठीहरू छुट्टै हामीले थुनिन्छ, भएन भित्रै हुन्छ।
पानी आउँदा त बाहिरै राख्नुहुन्छ कि भित्रै छिराउनुहुन्छ?
पानी आउँदा अनि उसलाई पानी आउँदा नि हामीले लगभग पानी बस्यो भने 1-1.5 घन्टा चराएर ल्याउँछौँ।
अनि ऋण लिएर पाल्दाखेरि कस्तो हुँदो रहेछ?
पाल्दाखेरि गाह्रो हुने रहेछ। मलाई अब महिनाको महिनैमा 21,000देखि 25,000 भित्र तिर्नुपर्छ मन्थली।
त्यति त कमाउनै पर्यो।
त्यति महिनामा कमाउनै पर्ने हो, तर छैन। किसानलाई अहिले केमा भन्दा तिर्नलाई ब्याज बढी महँगो छ। यता कुनै योजना बनाएर ऋण निकाल्ने हो भने कता इन्जिनियर खर्च भनेका हुन्छन्, कता ब्याङ्कको कर्जा निकालेको कर्जा बापत भन्छन्, कहिले कता के के भन्छन्, 15-16 हजार लेखनदास भन्छन्, जग्गा रोक्का गर्नै पर्यो त्यो लेखनदास भन्छन्। अनि तिर्दाखेरि धितो राखेर निकाल्दा पैसा आफूले तोके जति हुँदैन, तोके जति पाइँदैन, सकिन्न।
धितो राखेर निकाल्नुभयो ऋण। अनि ऋण नलिकन गर्न सकिएन।
त्यसरी त एकदम गाह्रो पर्ने रहेछ। ऋण लिनै पर्छ, ऋण नलिई हुँदैन। ऋण लिँदाखेरि तिर्न गाह्रो हुन्न, महिनावारी तिर्नलाई त एकदम ठुलो समस्या बन्दछ।
जस तपाईँलाई ऋण आवश्यक थियो लिनुभयो, गर्नुभयो होइन।
मलाई आवश्यक थियो, मैले लिएँ र अहिले यिनीहरूलाई महिनावारीमा 15देखि 20 बोरा चापट चाहिन्छ, 5-7 मुरी मकै चाहिन्छ यिनलाई
अनि चरणमा लगेर पनि दाना दिनुपर्छ र?
दिने हो, दिनुपर्छ, नभए यिनको मासु नै लाग्दैन।
अनि हामी कतिपय ठाउँहरूमा पुग्दाखेरि चरणमा आधारित बाख्राहरूलाई चराएरै पालेको मात्रै पनि देखाएको छौँ, दाना दिनुहुन्न उहाँहरूले।
मासु लाग्नलाई होइन, उहाँ लेखामा उनीहरूको घाँस अलि राम्रो किसिमको हुन्छ र त्यो हुन्छ।
त्यसरी पनि सफलै देख्छौँ हामीले।
हाम्रोमा उता प्रशस्त घाँस हुन्छ, त्यो हुन्छ नि। हाम्रोमा यो खरुको घाँस र यो अर्को अलिक खस्रो घाँस हुनेले तिनलाई घाँसलाई नि पचाउनलाई अन्न दिनु पर्यो, अन्नले पचाउन घाँस खाने हो। र अनि त्यसरी हुने यिनीहरूको मासु प्रवर्धनको लागि त अलिकति अन्न नखुवाउने हो भने मासु त्यति राम्रो पनि हुँदैन,
घाँसमा मात्रै आधारित हुने हो भने त अलि राम्रो हुन्थ्यो होला, फाइदा हुन्थ्यो होला।
मासु हुँदैन, त्यति राम्रो मासु हुँदैन। अन्न नुन पानी मिसाएर, अन्न पानी मिसाएर दिएको वस्तुहरूको मासुको स्वाद पनि अर्कै हुन्छ।
भनेपछि बाख्राबाट त्यस्तो सोचे जस्तो प्रगति भएको छैन बाख्रा अरू सबैतिरबाट।
प्रगति भएको छैन, बरु अरूबाट भइछ। किन भन्दाखेरि मौरीबाट हामीले पाल्न लागेको नै अब 4-5 वर्षै भयो, तर मौरीबाट अलिअलि भएको छ, आफूलाई घर खर्ची यताउति चल्नलाई राम्रै भएको छ। हाँस कुखुराबाट ठिकै ठिकै छ, तर बाख्राबाट त्यति सन्तोषजनक छैन।
जस बाख्राबाट चाहिँ त्यस्तो सन्तुष्टि छैन।
म
अब के भन्नुहुन्छ त तपाईँको जसरी नै काम गर्न चाहनेहरूलाई केही भन्नुहुन्छ?
के गर्ने, अब ऋण लिएको छ, काम गर्न चाहनेहरूले सकभर ऋण लिएर गर्ने हो भने धेरै ठुलो काम नथाल्नु होला, आफैले गर्नु होला। आफूले सक्दो किसिमको 2-4वटा बाख्रा पालेर त्यसरी बढाउँदै जानुभयो भने गर्नु होला, नभए एकैचोटि ऋण लिएर म यस्तो गर्छु उस्तो गर्छु भनेर गफ्नलाई किन कामलाई नथाल्नु होला।
तपाईँहरूको परिवारबाट पाउने शिक्षा यही नै भयो होइन त?
हजुर हजुर। अब हामीले मलाई अहिले ऋण तिर्नलाई हम्मे हम्मे पर्छ महिनामा,
तर अब मौरी बढेपछि सबैतिर राम्रो हुँदै आउँछ।
अलिकति पर्छ। किन भन्दा मौरीको एउटा मौरीको घारबाट 3 किलो मह निकाल्न सकिन्छ भने 3 किलोको 6000 पर्यो।
अहिले बाख्राले गर्दा अलिकति तपाईँलाई तनाव दिया हो।
अब
हो, कसै कसैले त 15 केजीसम्म पनि निकाल्छन् वर्षमा 3 चोटि काटेर।
15 हामीले दुईचोटि काट्यो, एउटा घारबाट 4 किलो समथिङमा लोकल मौरीहरूको 4 किलो निस्कन सक्छ, मौसम अनुसारको चरण अनुसारको हुन्छ।
एउटै घरबाट 5 केजी पनि निकाल्न सकिन्छ। हो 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 हो।
बरु त्यताबाट किन भन्दा त्यति दुःख त्यति परिश्रम नपरिकन त्यता फाइदा हुन्छ। अलिकति बाख्राबाट अलिकति सन्तोषजनक छैन, तर सरकारले पनि अलिकति हेर्न त हेर्छ, कताबाट कसरी हेर्छ थाहै हुन्न। अब
जे होस्, बाख्राभन्दा मौरी उत्तम भन्ने निचोडमा पुगौँ हामी आजलाई यो कार्यक्रमबाट है।
हजुर हजुर, हस्, हुन्छ, हस्,
ल, समय दिनुभयो यहाँलाई पनि धन्यवाद दिँदै हामी बिदा हुन्छौँ।
धन्यवाद, नमस्कार, हस्।
नमस्ते।